हामी अब 5 दिन जतिलाई छुट्टीमा 4-5 दिन जाउँ, जागिर जाउँ, मस्त हिउँ खेलाउँ भनेर भनेर आएको। जहाँ पुग्यो त्यही अघिसम्म यहाँ पर पानी मात्र परिरहेको छ। ठ्याक्कै हामी आइपुगेको, अब हिउँ पर्न थालिसक्यो। यो सबै फुर्र सानसानो हिउँ पर्न थालिसक्यो, सुरु भइसक्यो। अब भोलिसम्म कति पर्छ थाहा छैन। अब 5 दिनको छुट्टीमा आएको, एकै दिनमा वाक्क हुने गरेर हिउँ परेछ गाइज हाम्रो चाहिँ, होइन? अनि त्यही माथि फेरि अब कहाँ जानुपर्ने, के गर्नुपर्ने, लोकेसन पनि त्यस्तै त्यस्तै भइरहेछ। हिउँमा हामी दुईजना मात्र बाहिर लहर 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 हिँडिरहेछौँ। जाग्रेबमा एकदम धेरै चिसो परेको छ। त्यही नै हो गाइज। कताबाट हो र? Guys, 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 hello, what's up? हाम्रो भिडियो अझै सकेको छैन। भिडियो हामीले कन्टिन्यू नै गर्दैछौँ, because हिउँ पर्दै नै छ, हामी हिँड्दै नै छौँ, हामी इन्जोय गर्दै नै छौँ। इस, बल्ल जम्मा हुन थालिसक्यो घरतिर। यस्तो दामी यहाँको घर चाहिँ फेरि कस्तो चाहिँ दामी लाग्छ भन्दाखेरि घर सानो होस्, भित्र दामी डेकोरेसन भएको, स्पेस लिएको दामी खाले हुन्छ। हामी पनि काठमाडौँमा कचाकुचुक्क भएको घर बनाउन छाडौँ। यसरी नै सानो घर होस्, एक तले होस्, दुई तले होस्, तर दामी स्पेस लिएको, गाडी राख्ने पार्किङ एरिया, सानो गार्डन एरिया टाइपको, हेर्दाखेरि पनि दामी चिटिक्क हुने खाले घर बनाउनु पर्छ, होइन हिरा दाइ? हिरा बुढाको के छ विचार यसमा? दुई शब्द राखिदिनुहोस् तपाईँ भन्न चाहन्छु। अनि त्यो गाइज।
आइस खेल्न आएको।
आइस खेल्न आएको।
भोक पुऱ्याइदिनु भयो।
आइसले यसरी कुट्या छ कि अब सातै जाला जस्तो गरेर तिन चार ठाउँमा हाम्रो ब्रेक स्टेसन भएको थियो। मैले भिडियोहरू बनाएको थिएँ, हाल्छु होला। सबै नै ठाउँमा हिउँ पऱ्यो, निस्कियो, खेल्यो, रमाइलो लाग्यो। अब अहिले त हामीलाई चाहिएको थिएन, हामीलाई खेल्नु परेको थिएन, हामीलाई अहिले त रुम जानुपर्ने थियो। खोज्दै खोज्दै खोज्दै, लोकेसन हेर्दै खोज्दै खोज्दै रुम जाँदै थियौँ। त्यो त होइन हो हिरो यार, यस्तो बाटो त मैले देखाएको थिइनँ हो यार। लोकेसन अन्त्य हेर्नु हो कि?
अनि के हो त नि अनु, त्यही त देखाइरहेको छु, के हो?
के उल्टो हिँडेछौँ क्या अब यार। अब यहाँबाट यता जाने होला यार, घुम्ने जस्तो छ यार यो कुरा। ऊ त्योबाट उता छिर्नु पर्ने थियो क्या, यता यो क्या। यो हिउँले कपडा जति सब भिजाइसक्यो होइन? हजुर। तलतिर गएर घुमेर, त्यो पनि हो कि। यस्तो छ हौ यार अवस्था। पर्खिनु, गाडी आउँदैछ, गाडी आउँदैछ। यो भिडियो म पुरै नै हालिदिन्छु, काट्दैन काट्दिनँ, केही पनि गर्दिनँ, यत्तिकै नै हालिदिन्छु। एउटा मुमेन्ट हो यो पनि, दामी खालको मुमेन्ट। हिउँ खेल्ने, हिउँ खेल्ने भनेर पैसा तिरेर टिकट काटेर आउनेहरूलाई यस्तो हिउँले बोकेर पुग्यो अब भन्ने बनाएको छ। त्यही नै हो। अब खै, छुट्टी थियो, घुमाउँ भनेको यस्तो पारामा आइयो।
कता हो यार?
कता हो? उता अगाडिसम्म होला यार। के के हो र? हेत्तेरिका।
हेर न तिमी अनि ल।
हेत्तेरिका बुढा, अनि कसरी हेर्नु मैले?
यहाँ उतापट्टिबाट जाने हो कि कता हो कता हो यार लोकेसन?
लोकेसनै उड्यो त यार। यो बुढाले अर्कै लोकेसन हाने क्या यार। बाटो छाडिदिनु ल। त्यही छ त। हामी चाहिँ कहाँ हो भनेको? यी यहाँ
यहाँ छ क्या। यहाँबाट सिधै गएर फेरि उता कता भी काटेर जानुपर्ने हो।
यही हो त लोकेसन भनेको माछा। आइयो, मैले त त्यही त भनेको, यो छ हो कि होइन, एकपल्ट फोन गरेर माग्यो भन्दाखेरि तपाईँ नै हो भन्नुहुन्छ। अनि यार, मैले त जिन्दगीमा पहिलोचोटि बाटो देखिरहेको छु है यार क्यामेरामा। आउनुहोस् समात्नु कुरा, यहाँ भिडियो ननस्टप भिडियो गइरहेको यहाँ मेरो। आज यहाँ खतरा भ्लगर, यो भ्लगर इन the town भने जस्तो, तर क्यामेरामै पानी परे जस्तो छ। अहिले के देखियो होला र खै? करक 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 देख्यो होला यार। केही छैन जस्तो देख्यो पनि देखेको के पऱ्यो। त्यति मात्र हो मेरो भन्नु, त्यहाँभन्दा अरू केही पनि छैन। यता होइन, तर यार यो बाटो त मैले पनि देखाएको जस्तो चाहिँ लागेन अहिलेसम्म। धेरै नै चिसो भयो। मैले भिडियो यहीँ नै अन्त गरेँ है त दाजुभाइहरू। फेरि हिउँ चाहिँ अझै पनि परिरहेको छ गाइज। हामी चाहिँ अब आधा घन्टा एक घन्टा जति जस्तो लागेर पनि हिँडेर भए पनि अब हामी बस्ने ठाउँमा चाहिँ आइसक्यौँ। झोला चाहिँ यत्तिको भएको छ, हिउँ जमेर यत्तिको भएको छ, सरसफाइ गरिन्छ, अनि त्यस पछाडि भित्र गइन्छ। र आजको भ्लग चाहिँ मैले यहीँ नै अन्त्य गर्न चाहन्छु। हिउँ चाहिँ परिरहेको छ गाइज, यस्तो दामी हिउँ परेर चाहिँ आधा घन्टा जस्तो हिँड्यो होला। अब भोलि बिरामी भइन्छ भइँदैन थाहा छैन, तर पनि भोलि पनि भिडियो आउँछ, के अरे बनाउँछु होला। अब यहाँ एक्सप्लोर गरौँ, जाग्रेब कस्तो छ के छ सबै कुराहरू देखाउँछु। Thank you so much for watching my video, guys. आजको भिडियो चाहिँ यहीँ नै अन्त्य गर्छु है त। Thank you so much. यहाँ चाहिँ खतरा हिउँ परिरहेको छ, तर राति भएर नदेखिने रहेछ।
हामी हिजो यो घर ढुन्डलाई नसकेर यति टाइम चाहिँ हामी बाहिर बस्यौँ होइन। हिउँले आधा घन्टा जस्तो चाहिँ हामीलाई एकदमै हिउँले हानेको हाने हानेको हाने, आधा घन्टासम्म चाहिँ हामी त्यसरी हिँडेर आयौँ। तर पनि ठिक छ। अनि यही घर थियो, यतै रहेछ। के रहेछ थाहा छ भनेर म चाहिँ बुझ्न बाहिर निस्केको थिएँ। मिठो छ, दामी छ, रमाइलो छ। त्यही नै हो गाइस, के भन्नु होइन, वातावरण यस्तो छ।